मान्य सदस्यहरू के का लागि उठ्नु भएको छ? मान्य सदस्य हर्कराज राईलाई म समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। अरू मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद छ सभामुख महोदय। विषय हामी सबैलाई अवगत भएकै कुरा हो र जुन खालको अभिव्यक्ति प्रधानमन्त्रीज्यूले दिनुभएको छ त्यसलाई चाहिँ नै सच्याउनका लागि परराष्ट्र मन्त्रीज्यूको जवाफ यहाँ आउँछ अरे भन्ने कुराहरू सुनिराखिएको अवस्था छ। म लगायत हाम्रा श्रम संस्कृति पार्टीको त्यसमा सहमति छैन। हामी त्यो जुन निर्णयप्रति हामी विरोध गर्छौँ। यो प्रधानमन्त्री भन्ने पदलाई जिम्मेवार बनाउने कुरा हो, अरू केही होइन। उहाँ चाहिँ यहाँ आउँदै आउनु नहुने, उहाँले गर्नुभएको जुन गल्ती छ त्यसलाई सच्याउनु चाहिँ अरू मान्छे लागिदिनु पर्ने भन्ने खालको यो चाहिँ तपाईँको न्यायसम्मत छैन, संविधानसम्मत पनि छैन। यसो भएको कारणले अब यहाँ हामीले विधिद्वारा संसदलाई सञ्चालन गर्नुपर्ने हो या के हो, यो प्रश्न म गर्न चाहन्छु। र हाम्रो माग रहन्छ उहाँ आएर सम्बन्धित व्यक्ति जसले गल्ती गर्नुभएको हो उहाँबाट नै, त्यो तहबाट नै उहाँको धारणा के हो त? परराष्ट्र मन्त्रीज्यूले एउटा आफ्नो धारणा राख्नुहुनेछ, तर प्रधानमन्त्रीज्यूको धारणा के हो त? त्यसलाई बरु उहाँ आएर चाहिँ के अरे बोल्न पाएक भएन भने उहाँले लिखत वक्तव्य, हिजो मैले एउटा प्रस्ताव पनि पेश गरेको थिएँ, त्यसलाई पनि गम्भीर रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। लिखतमा उहाँले भन्दा पनि हुन्छ, साइन गरेर पठाइदिने र यहाँनिर परराष्ट्र मन्त्रीज्यूले त्यो कुरालाई चाहिँ वाचन गर्दाखेरि सायद हामी पनि मान्छौँ होला, नत्र यहाँ उहाँले एकजनाले भनेको कुरा अर्को मान्छेले भन्नुपर्छ जस्तो मलाई त्यो तरिकाले चाहिँ एउटाले गल्ती गर्छ अर्कोले सच्चाइ दिनुपर्ने भन्ने हिसाबले गयो भने यो चाहिँ न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ। त्यो छ। यो संविधान असफल कि हाम्रो कानुन असफल हो, हामी असफल कि हाम्रो समय असफल हो, हाम्रो व्यवहार असफल कि हाम्रो सोचाइ असफल हो? कसैले विधि नमान्ने त कसैले रीति नमान्ने, कसैले समाज नमान्ने, कसैले संस्कार नमान्ने, तै जान्ने र मै जान्नेहरू भिड के अरे हरूको भिडमा कसैले कसैलाई नमान्ने, त ठुलो कि म ठुलो, अहङ्कार ठुलो कि संस्कार ठुलो, आकार ठुलो कि प्रकार ठुलो, पेलेरै जाने कि सम्हालेर लाने, पद ठुलो कि देश ठुलो, प्रश्नै प्रश्न छन् यहाँ। यो प्रश्न म राख्न चाहन्छु सभामुख महोदय र प्रधानमन्त्रीज्यूको उपस्थिति। अहिलेसम्म हामीले गरेको सङ्घर्ष, अहिलेसम्म गरेको हामीले गरेको आन्दोलन, यसको मर्म एउटै उद्देश्य छ, प्रधानमन्त्री भन्ने पद त्यो व्यक्तिसँग सरोकार राख्दैन, प्रधानमन्त्री भन्ने पद संसदप्रति उत्तरदायी हुने कि नहुने। संविधानको धारा 76 को उपधारा 10 अन्तर्गत यो संसद चल्ने कि नचल्ने, कि एउटा धारा चाहिँ मान्न मन लाग्दा मान्ने, अर्को धारा चाहिँ मान्न मन नलाग्दा नमान्ने भन्ने हो कि? अहिलेसम्म हामीले मिचेका नियमहरू, हाम्रो नियमावली 15 को 2, नियमावली तपाईँको चाहिँ को नियम 4 को 1, संविधानको धारा 77 को 1 ग, संविधानको धारा तपाईँको 76 को 10, यी कुराहरू हामीले मिचिरहेका छौँ। त्यसो हुँदाखेरि तपाईँ लगायत म, हामी सबैजना यहाँनिर यो संविधानको बरखिलाफ उभिराखिएको कुरा होइन, यतिका तपाईँको चाहिँ समयसम्म हामीले छलफल गरिरहेको कुरा र तर निचोडमा केही पनि नआइरहेको कुरा म अवगत गराउन चाहन्छु। 11 बजी बोलाइएको बैठक अहिले चाहिँ नि 3:15 सुरु भयो। 4-4 घन्टा हामीले चाहिँ नि समय व्यतीत गऱ्यौँ। के को लागि त भन्दाखेरि
मान्य सदस्य छोट्याउनुहोस्, भनाइ छोट्याउनुहोस्।
प्रधानमन्त्रीज्यूलाई 1 मिनटको बाटो होइन यहाँसम्म आएर आफ्नो वक्तव्य सच्याउनका लागि हामीले आन्दोलन गर्नुपर्ने भनिसकेपछि हामी यो कस्तो लोकतन्त्रमा छौँ, कस्तो खालको संसदीय अभ्यास भइराखेको छ, यो संविधान मुताबिक हामी चलिराखेका छैनौँ र संविधान मुताबिक हामी चल्नुपर्छ कि पर्दैन भन्ने प्रश्न राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मैले नियम 21 को घमा अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक, मैले यो आपत्तिजनक शब्दमा चाहिँ नियमापत्ति गर्न चाहेँ। यो संसद जति प्रतिपक्षको त्यति नै सत्तापक्षको पनि हो। यो संसद सत्ता पक्ष या प्रतिपक्ष भन्दा पनि नागरिकको आवाज उठाउनलाई यो सदन, यो सत्ता पक्षको पनि होइन, प्रतिपक्षको पनि होइन, तर नागरिकको आवाज कसरी उठाउने भन्ने कुरामा हामीले एकदमै धेरै ध्यान दिनै पर्छ। लोकतन्त्रमाथि सबैले बोल्न पाइन्छ भन्दै गर्दाखेरि हो, राष्ट्रिय स्वतन्त्र पार्टीको 182 नम्बर छ, हामी संयमित छौँ, यो कुरामा हामी जिम्मेवार पनि छौँ, तर यहाँ हामी मुर्दा लास बन्न आएको होइन, मुर्दा शान्ति बन्न आएको होइन। कुन विषय बोल्ने कुन विषय नबोल्ने हामीलाई थाहा छ। हामी संयमित हुन चाहन्छौँ। यहाँ हामी सदनको चिरहरण गरेको हेर्न आएको होइन। 35 वर्षदेखि बेथितिको बोझ बोकेर नागरिकको चिरहरण भएको चाहिँ हामी मेटाउन आएको हो। त्यही भएर म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, चिरहरण, संसदको चिरहरण भन्ने शब्द र विपक्ष सत्ता पक्षका 182 जना सांसदलाई जुन मुर्दा शान्ति भनेर मुर्दाको स्वरूप दिएको छ, यो आपत्तिजनक छ, यो रेकर्डबाट हटाइयोस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मान्य सदस्यहरू, विपक्षी दलका नेताले रोस्ट्रमबाट बोल्ने क्रममा प्रयोग भएको शब्दप्रति सत्तापक्ष मान्यबाट नियमापत्ति भएको कुरा मेरो ध्यानाकर्षण भएको छ र यो विषय के कसो हो सचिवालयलाई हेरेर यसको विषयमा जानकारी गराउन म निर्देशन दिन्छु। मान्य सदस्य खुस्बु ओली 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, 90% सनातनीहरू बसोबास गर्ने देशमा नेपालको संविधानको धाराले पनि सुनिश्चित गरेको नेपाल सनातन राज्य हुनुपर्ने भन्ने कुरा मैले यस सदनमा उठाउँदाखेरि सुनियोजित हिसाबमा मलाई अहिलेसम्म ज्यान मार्ने धम्की, बलात्कार गर्ने धम्की, भौतिक आक्रमण गर्ने धम्की सामाजिक सञ्जालबाट तेर्साइराखिएको छ। के गणतन्त्रले ल्याएको धर्मनिरपेक्षताको फल यही हो? यो धम्की व्यक्तिगत रूपमा म सहन सक्छु सभामुख महोदय, तर यो मलाई होइन, सिङ्गो सनातन धर्ममाथिको प्रहार हो। दशकौंदेखि नेपालमा सद्भाव सहित बस्दै आएका इसाईले धर्म परिवर्तन गराउँदै कहिले पनि हिँड्दैनन्। कसैले स्वेच्छाले गर्छ त्यो उसको अधिकारको कुरा हो, तर विदेशी मिसनरीहरूबाट पाठ पढाइएका नक्कली इसाई यहाँ आँखा नदेख्नेले आँखा देख्छ, HIV जस्ता रोगका कीटाणु मर्छन्, व्हिलचेयरमा आएका हिँड्दै जान्छन्, HIV का कीटाणु मरिहाल्छन् भन्ने जस्ता सनातनका भगवान शैतान हुन्, घर बनाइदिन्छौँ, भौतिक लोभ दिन्छौँ भनेर, गरिबी हटाइदिन्छौँ भनेर यो भ्रम र ढाँटेर गराउने धर्मान्तरणको विरुद्ध मैले आवाज उठाइदिएको थिएँ, कुनै धर्मको विरुद्ध होइन। वास्तविक विषयलाई त वास्तविक रूपमा इसाई धर्म मान्ने पक्का इसाईलाई त यो विषयमा समस्या नै हुनु नपर्ने हो। अब नेपालको संविधान र कानुनी व्यवस्था अनुसार संविधानको धारा 26(3) ले पनि धर्म परिवर्तन गराउन वा धार्मिक सद्भाव बिगार्ने कार्य निषेध गरेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 158 ले फोर्स, फ्रड वा इन्ड्युसमेन्ट मार्फत हुने धर्मान्तरणलाई जबरजस्ती छल वा धोकाको टेक्निक अपनाएर वा भौतिक प्रलोभन र आर्थिक प्रलोभन देखाएर वा नदेखाई धर्मान्तरण गर्ने कार्यलाई दण्डनीय अपराधको रूपमा परिभाषित गरेको छ। तर यो कानुन र संविधान यो देशमा यो धर्मनिरपेक्षताले पालना गरेको छ? म यहाँहरूलाई सोध्न चाहन्छु, धार्मिक ठेकेदार बीबीसीको Christian missionaries target the birth place of
Aryan Rai 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
हेलो, सम्माननीय सभामुख महोदय, अहिले युद्धको भूमि इजरायल हामी सबैलाई थाहै छ। त्यस्तो परिस्थितिमा पनि सरकारले 2300 समथिङ कामदारको माग आयो, त्यसमा पठाउनको निम्ति सरकारले तयारी गरिरहेको अवस्था रहेछ र त्यो गरिरहँदाखेरि बाँचे गरिखा मरे मरिजा भन्ने हिसाबले इजरायलमा पठाउनको निम्ति त्यहाँ चाहिँ यो CIIN अथवा चाहिँ यो एउटा कन्सल्टेन्सीले त्यसको निम्ति परीक्षा लिइरहेको रहेछ।
त्यसमा चाहिँ सहभागी जति पनि श्रमिकहरू छन् विभिन्न किसिमका समस्याबाट उहाँहरू आज ग्रसित भइरहेको रहेछ। सर्भर डाउन हुन्छ, एक्जाम दिँदा दिँदै तपाईँको एक्जाम रोकिन्छ, फेरि 5000 तिरेर चाहिँ त्यहाँ फेरि तपाईँको चाहिँ दोस्रोचोटि त्यो एक्जाममा भर्ना हुनुपर्ने। त्यहाँको एप्सहरू राम्रो चलेको छैन र अहिले आन्दोलन भइरहेको छ। सो आन्दोलनबाट तपाईँको चाहिँ दुईजना आन्दोलनमा सहभागी भयो भनेर चाहिँ कालीमाटी प्रहरी चौकीमा थुनेर राखिएको छ। कतिसम्म नेपाली युवा र नेपाली श्रमिकहरूले तपाईँको शास्ति भोग्नुपर्ने सभामुख महोदय, तुरुन्तै सम्बन्धित तपाईँको मन्त्रालयले सो तपाईँ घटनामा छानबिन गरियोस् र योभन्दा अगाडि अर्कै कन्सल्टेन्सीले त्यो सम्बन्धित परीक्षा लिने गरेको रहेछ। अहिले भर्खरै चाहिँ तपाईँको परिवर्तन गरिएछ, कसको स्वार्थमा के को लागि गरियो। र अर्को कुरो, बाहिरबाट थुप्रै तपाईँको श्रमिकहरू सो परीक्षामा चाहिँ भाग लिन आएको छ, टाढो टाढोबाट आएको छ, आन्दोलन भइरहेको छ, परीक्षा दिनु पाएको छैन, होटेलमा बसिरहेको छ, महँगो महँगो तपाईँको चाहिँ फी तिरेको छ, बसिरहेको छ। यो शास्ति कहिलेसम्म सभामुख महोदय? त्यसै कारणले गर्दाखेरि थुप्रै किसिमका समस्याबाट म भर्खरै त्यहाँ पुगेर आएँ, त्यो हल पनि हेरेर आएँ। जहाँ तपाईँको चाहिँ परीक्षा हुन्छ त्यहाँ चाहिँ लिसनिङ, तपाईँको चाहिँ रिडिङ र तपाईँको चाहिँ राइट।
मान्य सदस्य बलावती शर्मा, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, यही जेठ 22 गते बेलुका अफिसबाट घर फर्किँदै गरेकी नेपाली सेनामा कार्यरत ईश्वरी भुजेलको आफ्नै श्रीमान नेपाली ब्रो भनिने कुमार थापाको साङ्घातिक आक्रमणबाट मृत्यु भएको छ। सभामुख महोदय, महिलामाथि हुने यस्ता हिंसाका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। आफ्नै घरभित्र एउटी आमा, एउटी श्रीमती, छोरी, चेलीहरू सुरक्षित छैनन्। बलात्कार गर्ने, बलात्कारपछि हत्या गर्ने जस्ता जघन्य अपराधका घटनाहरू धेरैजसो आफन्तहरू र नजिकका नातेदारबाटै घटाइएका छन्। आज इनिसा विक, निर्मला पन्तहरूले न्याय पाइरहेका छैनन्। त्यस्तै कैयौँ छोरी चेलीहरू जसले घर परिवार र समाजको इज्जतको डरले प्रहरीमा उजुरी दिन पनि समेत पनि डराइरहेका छन्। तर आज के सुन्नमा आएको छ भने मृतक ईश्वरी भुजेलले बालाजु प्रहरी वृत्तमा पटक पटक उजुरी दिन जाँदा पनि सुनवाई नभएको र उल्टै पीडक कुमार थापालाई साथ दिएको कुरा बाहिर आएको छ। समाजमा यस्ता बर्बरता र आततायी घटनाहरू घटिरहँदा के अब त्यस्ता कतिपय कुकृत्य र घटनाहरूको सजाय कानुनमा नभए पनि अब मृत्युदण्डको सजाय चाहिने त होइन भन्ने प्रश्न चिन्ह खडा भएको छ। सभामुख महोदय, सत्य तथ्य यस्ता घटनाहरूलाई सत्य तथ्य छानबिन गरी आततायी र हिंस्रक कुकृत्यहरूलाई सर्वस्वसहित आजीवन सजाय होस्, म सरकार समक्ष जोरदार माग गर्दछु। गृहमन्त्रीज्यू पनि आज यहाँ हुनुहुन्छ, माग गर्दछु। सभामुख महोदय, यस्तै अरू कसैले हत्या नगरे पनि क्यान्सर जस्तो प्राणघातक रोगको औषधि अभावमा छटपटाएर मर्न बाध्य हुनुपर्ने त होइन भन्ने अवस्था अहिले सिर्जना भएको छ। अस्पतालहरूमा क्यान्सर र अन्य घातक रोगहरूको औषधि अभाव भएको समाचारहरू दैनिक आइरहेका छन्। किमोथेरापीमा व्यापक प्रयोग हुने कार्बोप्लाटिन र सिसप्लाटिन जस्ता औषधिहरू नपाउँदा देशभरका हजारौँ बिरामीहरूको उपचार प्रभावित भएको छ र ज्यानै जोखिममा परेको छ। Bir hospital, Patan teaching, Bhaktapur cancer अस्पतालमा दैनिक 300 भन्दा बढी बिरामी यो औषधि चाहिन्छ। सभामुख महोदय।
सर्वप्रथम मान्य सदस्य ज्ञानु पौडेल, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, भर्खरै मात्र यही हप्ता भारतको उत्तर प्रदेशको कुशीनगरबाट मध्यरातमा छापामारी लगभग 40 जिल्लाको 453 जना नेपालीलाई सफल उद्धार गरी भैरुवा रूपन्देही जिल्लाको जिल्ला प्रहरी कार्यालयमा ल्याएर अनुसन्धान भइराखेको छ र म आफै पनि उद्धार गरिएका युवा युवतीलाई भेटी समस्या पीडा सुन्दा बुझ्दा महसुस गर्दा साह्रै नै कहाली लाग्दो अवस्था रहेको छ। 453 जना मध्ये 115 महिला र 338 पुरुष थिए र उनीहरू अझै पनि धेरैको सङ्ख्यामा भारतमा रहेको पनि जानकारी आएको छ र उनीहरूलाई भारतमा लगेर नेटवर्किङ व्यवसायमा लगाउने, पैसा फिरौती असुल गर्न लगाउने र सदस्यहरू बनाउन लगाउने, रकम असुल गर्न बाध्य बनाउने र उनीहरूलाई शारीरिक मानसिक यातना दिने गरेको पनि पाइएको छ। यो सफल उद्धार गरेको अहिलेसम्मकै ठुलो सङ्ख्यामा हो। नेपाल सरकारको यो उदाहरणीय कार्य पनि हो र यो सफल उद्धार गर्ने नेपाल सरकार, गृह मन्त्रालय, लुम्बिनी प्रदेश प्रहरी कार्यालय, रूपन्देही जिल्ला प्रहरी कार्यालय, प्रशासन र भारत स्थित खास गरी हाम्रो नेपाली दूतावासको टिमले र किन इन्डियाको टिमले साह्रै यो अथक प्रयासपछि यो उद्धार गरिएको छ। त्यसको लागि म यो सदनमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो घटनाले मानव तस्करको अहिलेको परिवर्तित रूप विभिन्न रूप बदलिएको छ। मानव तस्करको जालोमा युवा युवतीहरू फसाइएको छ। लोभ देखाई प्रलोभनमा पारी यस्ता एजेन्टहरू नेपालभरि गाउँ गाउँमा फैलिएका छन्। कहिले नेटवर्किङ व्यवसाय, कहिले मानव बेचबिखनका लागि यौन व्यवसाय र कहिले चाहिँ मानव अङ्ग बेचबिखन गर्ने प्रशयले पनि उनीहरू तस्करमा लागेका छन्। यसको लागि यो जालो तोडी थप अनुसन्धान गरी पीडकलाई कडा कारबाहीको जोरदार माग गर्दछु।